नमस्कार, म उमेश श्रेष्ठ। अहिले हामी 100 सेट क्याप्सुल बुकको सेट 4 हेर्दैछौँ। सेट 4 पेज नम्बर 24 इल्बन एस इबन 1 नम्बर 2 नम्बर थाम खुरिमल फोगो तलको चित्र हेरेर मान्नुन थानाना मुन्जाङल खुरुसिप्सियो मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस्। 1 नम्बरमा कछुवाको चित्र छ। अप्सन 1 खोङजाक इम्निदा मयुर हो। नम्बर 2 मुन इम्निदा अक्टोपस हो। नम्बर 3 यङमुसे इम्निदा सुगा हो। नम्बर 4 खबुगी इम्निदा कछुवा हो। सही एन्सर अप्सन 4 खबुगी कछुवा। क्वेसन 2 मा ओभनको चित्र छ। नेङजाङको इम्निदा फ्रिज हो। फोन ब्यङ इम्निदा थर्मोमिटर हो। खासु रेन्जी इम्निदा ग्यास स्टोभ हो। छन्जा रेन्जी इम्निदा माइक्रोओभेन हो। सही एन्सर नम्बर 4 छन्जा रेन्जी माइक्रोओभेन। क्वेसन 3 थाम थानवा ख्वानगेइनन खसन मसिमनिका तलको शब्दसँग सम्बन्धित कुरा के हो? सोफा, सोफा, सिगे घरी, खथन पर्दा, टेलिभिजन, टिभी। अप्सन 1 सामुसिल अफिस। नम्बर 2 थोससिल अध्ययन गर्ने कोठा। नम्बर 3 ख्योसिल कक्षा कोठा। नम्बर 4 खसिल लिभिङ रुम। यो सबै सामानहरू हुने ठाउँ, सोफा हुने, सिगे घडी हुने, पर्दा हुने र टिभी हुने भनेको खसिल लिभिङ रुम नम्बर 4 को सही एन्सर। क्वेसन नम्बर 4 थाम थानाए फिस्थान मारुन मसिमनिका तलको शब्दसँग उस्तै अर्थ लाग्ने शब्द कुन हो? फोजाङ हादा प्याकिङ गर्नु। नम्बर 1 सादा किन्नु। नम्बर 2 को सादा प्याकिङ गर्नु। नम्बर 3 साथा चाङ लगाउनु। नम्बर 4 फोहाम थोइदा समावेश हुनु। सही एन्सर नम्बर 2 को सादा प्याकिङ गर्नु। 5 देखि 8 फिनखाने थुराखाल खाजा आलमाजुन खसुल कोर्सिप्सियो खाली ठाउँमा प्रवेश गर्ने सम्बन्ध मिल्ने कुरा छान्नुहोस्। नम्बर 5 को अप्सन छ हान लगभग, छाम पक्का साँच्ची, आजु ज्यादै धेरै, छमछम झन्झन। उरी छिपेस सिजाङकाजी खाकाप सुमिदा हाम्रो घरदेखि बजारसम्म नजिकै छ। छाजङ्गल थाम्यन साइकल चढ्यो भने डट सिब्बुन चुम खलिमिदा 10 मिनट जति लाग्छ। खाली ठाउँमा हुने भयो हान लगभग करिब। नम्बर 1 को हान सही एन्सर। क्वेसन नम्बर 6 आश अस ए र एकोले निन्दे एको तर। छागबी कुन्नाम्यान खोङ्गुरुल छाल काम सक्यो भने औजारहरूलाई राम्रोसँग डट डट छे छारिए थोया हान्दा आफ्नो ठाउँमा राख्नुपर्छ। के गरी राख्नुपर्छ भन्दाखेरि छङ्नी हेस मिलाएर व्यवस्थापन गरेर। नम्बर 2 को सही एन्सर। खोङ्गुरुल आमुदेना थुमेन औजारलाई जथाभावी राख्यो भने छालमो तेस गलत भएर गल्ती भएर सागो नालसुदो इकितेउमिदा दुर्घटना पनि हुन सक्ने भएको कारणले गर्दा। क्वेसन नम्बर 7 खुग्यङ अवलोकन थुङसान हाइकिङ होइ मेटिङ मुलगन सामान। गाले प्रश्न गर्छ सिजाङे खाछ मोहसोल सासयो बजार गएर के किन्नुभयो? आमुगतो आन्सागो केही पनि नकिनेकन डटडटमान फोगो वास्यो डटडटलाई मात्र हेरेर आए। केलाई मात्र हेरेर आए भन्दाखेरि मूलगन सामान मात्र हेरेर आए। नम्बर 4 को सही एन्सर। क्वेसन 8 सदुल्लमिन हतार गर्यो भने। नम्बर 2 सथुरुम्यन अनाडी भयो भने अदक्ष भयो भने काम जानेन भने। नम्बर 3 सथुल्लस हतार गरेर। नम्बर 4 सथुल्लस सथुल्ल ओरिजिनल थको सथुल्लस चाहिँ यो चाहिँ अनाडी भएर अदक्ष भएर नजानेर। छम हाङ्गुगे वासुल तेनन सुरुमा कोरिया आउने बेलामा चाहिँ हाङ्गुक मारी कोरियन भाषा डट डट फुलपेन हान खसी माना सुनिँदा अप्ठ्यारो भएको बेला धेरै थियो। हाजिमान तर पनि छिगुमन अहिले चाहिँ हाङ्गुगरुल एलसिमी खोङवेस कोरियन भाषा मेनेसँग अध्ययन गरेर हाङ्गुक सेङवारी फेनेजेसुमिदा कोरियन जीवन सहज हुँदै गयो। खाली ठाउँमा नम्बर 4 को सथुल्लस सदुल्लस नभएर सथुल्लस, सथुल्लस भने अनाडी नजान्ने भएर अध्यक्ष भएर। नम्बर 4 को सेन्सर अध्यक्ष भएको कारणले चाहिँ नजाने कारण चाहिँ अप्ठ्यारो भएको बेला धेरै थियो। नम्बर 4 को सेन्सर। क्वेसन नम्बर 9 देखि 12 थाम छिलमुने थापासिप्सियो तलको प्रश्नको जवाब दिनुहोस्। 9 नम्बर यी फ्योजिन मुसुन तसेनिका यो सांकेतिक बोर्डको अर्थ के हो? यहाँनिर दायाँतिर जानुहोस् भनेर चिन्ह दिएको छ। आफू खासेप्सियो अगाडितिर जानुहोस्, वइन चोकर खासेप्सियो देवतिर जानुहोस्, वरुण चोकर खासेप्सियो दायाँतिर जानुहोस्, आरेरो नेरे खासेप्सियो तलतिर ओर्लिएर जानुहोस्। सही एन्सर नम्बर 3 को ओरुन चोकुरो खासिप्सियो दायाँतिर जानुहोस्। क्वेसन 10 थाम गुराफे थ्यान सल्म्याग्रो मानन खसुन मोसिम्निका तलको ग्राफको बारेमा वर्णन गरेको मिल्ने कुरा के हो? हाङ्गुक सेङवारे छौन जम कोरियन जीवनयापनको राम्रो पक्ष। हाङ्गुक उम्सिक कोरियन खाना सिपसाप्रो 14%, केकुथाको आन्जनहान वानग्यङ सफा र सुरक्षित वातावरण सिपयुक प्रो 16%, हाङ्गु थुरामा वा केपप कोरियन ड्रामा र कोरियन पप गीत सिफाल प्रो 18%, फ्यल्लिहान थेजुङ खेतोङ सहज अथवा सुविधाजनक सार्वजनिक यातायात ओसिबी प्रो 52%। मान्नन खसुन मोसिम्निका मिल्ने कुरा चाहिँ के हो? नम्बर 1 हाङ्गु उम्सिगुल सन्तेखान सारामी खाजाङ मान सुमिदा कोरियन खाना चुज गर्ने छान्ने मान्छे सबभन्दा बढी छ, गलत। थेजुङ खेतोङी फेल्ली हान्दानन थाबी छनबानी नमसुमिदा सार्वजनिक यातायात सहज छ भन्ने जवाब आधा भन्दा बढी छ, सही 52% छ। नम्बर 3 केकोथान वानग्याङल सन्तेखान सारामी थु भन्छेर मानसुमिदा सफा वातावरण रुचाउने मान्छे 2 नम्बरमा धेरै छ। 4 हाङ्गु थुरामा वा केफबी छोत्थान उम्दामी खाजङ मानसुमिदा कुनै ड्रामा अथवा केप मन पराउने जवाब सबैभन्दा बढी छ, गलत। सही एन्सर नम्बर 2। क्वेसन 11 थामुन वेगुइन्दुरी छोमारे हागो सिपानन इरे थे छोसान गुराफिमिदा तलको चाहिँ विदेशीहरूले सप्ताहन्तमा गर्न चाहने कामको बारेमा सर्वेक्षण गरेको ग्राफ हो। छालीको खाजाङ आलमाजुन खसुर खोर्सिप्से राम्रोसँग पढेर सबभन्दा मिल्ने कुरा छान्नुहोस्। सोफिङ 35%, छानब भनेको ओभर टाइम काम 15%, युसिक बिदा आराम गर्ने 10%, यहेङ भ्रमण गर्ने 25%, ख्योयुक तालिम लिने 15%। मिल्ने कुरा छान्नु पर्यो। यहेङी रानन थेदाबी थु भन्छेरो छक्सुमिदा भ्रमण भन्ने जवाफ 2 नम्बरमा बढी छ। नम्बर 2 सोफिङी रानन थेदाबी छनबाली नपसुमिदा सोफिङ भन्ने जवाब चाहिँ आधा भन्दा पनि बढी छ। नम्बर 3 छानब ग्वा यहेङ हानन सारामी थोङ्गिलामिदा छानब र यहेङ भन्ने मान्छे बराबरी छ। नम्बर 4 ख्योइ ग्वा छानब हानन सारामी तोका सुमिदा खेयुक र यो छानब तालिम र ओभरटाइम गर्ने मान्छे चाहिँ बराबरी छ। अप्सन 1 यहेङी रानन थेदाबी थु भन्छेरो छक सुमिदा भ्रमण गर्छु भन्ने जवाफ 2 नम्बरमा थोरै छ। सोफिङी रानन थेदाबी छलबान नमसुमिदा सोफिङ भन्ने मान्छे चाहिँ आधा भन्दा बढी छ। यसको सही एन्सर भयो नम्बर 4 को खेयुक वा छानब हानन सारामी तोका सुमिदा तालिम गर्ने र ओभरटाइम गर्ने मान्छेहरू बराबर छन् 15-15%। नम्बर 4 को सही एन्सर। क्वेसन नम्बर 12 थामुलिको माचियानन खसुन खोर्सिप्सियो तलको पढेर नमिल्ने कुरा छान्नुहोस्। फिनफाङ इसुमिदा खाली कोठा छ, फोजुङगुम डिपोजिट रकम छनमान वोन 1 करोड वोन, वल्से महिनाको भाडा सासी मानोन 4 लाख वोन, छ्याचल य खरस वोबुन सबै रेल स्टेशनबाट हिँडेर 5 मिनट, एल्याक छ सम्पर्क नम्बर खोङ इल खोङ ए इली सामसा ए ओयु छिल फाल। नमिल्ने कुरा छान्नु पर्यो। एलागन इमेलो हामीदा सम्पर्क इमेलद्वारा गरिन्छ, इमेल होइन मोबाइलबाट गरिन्छ, मोबाइल नम्बर दिएको छ। यो नम्बर 1 को नमिल्ने कुरा भयो। नम्बर 2 यी छिबुन खेतोङी आज फेलि हामीदा यो घरमा चाहिँ यातायातको ज्यादै सुविधा छ, जम्मा हिँडेर 5 मिनट नजिकै भयो, सुविधा छ। नम्बर 3 छौमे छनमान ओनल माथ्यया हामीदा सुरुमा चाहिँ 1 करोड वोन चाहिँ बुझाउनु पर्छ, जिम्मा दिनुपर्छ। नम्बर 4 हानदारे सासी मान ओनल ने हामीदा प्रत्येक महिना 4 लाख वोन तिर्नुपर्छ। नमिले भनेको नम्बर 1 को सम्पर्क इमेलद्वारा गरिन्छ भन्ने गलत कुरा। 13-14 फिनखाने थुराखाल खाजाङ आलबाजुन खसल खोर्सेपछि खाली ठाउँमा प्रवेश गर्ने सबभन्दा मिल्ने कुरा छान्नुहोस्। 13 देखि 14। नम्बर 13 थामास राखेर थामादो राखे तापनि थामुम्यन राख्यो भने थामुर्यमेन राख्ने हो भने। सुरेगिरल फरिल तेनन फोहोर फ्याँक्ने बेलामा चाहिँ छङ्गेजिन फोङथुए सुरेगिरल तोकिएको अथवा निश्चित गरेको झोलामा फोहोरलाई डट डट फरे हामीलाई फ्याँक्नुपर्छ। खाली ठाउँमा भयो थामास राखेर फ्याँक्नुपर्छ। थारुन फोङथुए नौमेन आन्दोमिदा अरू झोलामा राख्नु हुँदैन। नम्बर 1 को सही एन्सर। नम्बर 14 खामेन्स जाँदै, थानिमेन्स आवजावत गर्दै काम गर्दै, खाम्यन गयो भने थानिमेन आवजावत गर्यो भने काम गर्यो भने। छनुन मुयक होइसाए म चाहिँ बिजनेस कम्पनीमा डट डट इयर अनरल आलमेन विभिन्न प्रकारको भाषाहरू थाहा पायो भने जान्यो भने नाजुङे होएस पछि विदेशमा इलहालते काम गर्ने बेला थोमी थोइलखत खाता सहयोगी मिला जस्तो लागेकोले हो। यसको सही एन्सर थानिमेन छ। म चाहिँ बिजनेस कम्पनीमा काम गर्दै गर्दा विभिन्न भाषाहरू जान्यो भने पछि विदेशमा काम गर्ने बेलामा सहयोगी पाउला जस्तो लागेकोले हो। नम्बर 2 थानिमेन छ काम गर्दै आवजात गर्दै। 15 देखि 16 थाम खुरुलीको तलको हरफ पढेर मोहसे ध्यान खुलिन्जी खोर्सिपछि के को बारेको हरफ हो छान्नुहोस्। नम्बर 1 मा छ कोसियम छुई, यो भनेको शीतलहर, फूल फुल्ने सिजनको जाडो मौसम, छाङमाछल अत्याधिक वर्षा हुने समय, फोगनाल अत्याधिक सबैभन्दा गर्मी हुने दिन र सामहान सावन 3 दिन चाहिँ जाडो र 4 दिन चाहिँ गर्मी अथवा न्यानो। खेउल छरे छिल इल, खेउल छरे छिरिरुल हिउँद यामको 7 दिनलाई चाहिँ छुगिरो अथवा 7 दिनको अवधिलाई चाहिँ सामिल दोगान छुपको 3 दिनसम्म चाहिँ चिसो र साइल दोगान तातोथान 4 दिनसम्म चाहिँ न्यानो ख्योन फेनुवाए तापक्रमको परिवर्तनको दोगान निमित्त समय अवधि हो। यो 3 दिन चिसो, 4 दिन न्यानो भन्ने यो समय अवधिलाई चाहिँ हामी सामान सावन नम्बर 4 को भन्छौँ। यसलाई चाहिँ 3 दिन चिसो 4 दिन न्यानो भन्ने अर्थमा हामी बताउँछौँ। नम्बर 16, नम्बर 1 साङसुदो, साङसुदो भनेको पानीको निकास पाइप, फेयु, फेयु भनेको फोहोर तेल, हासुदो, हासुदो भनेको ढल पानी बोक्ने बाटो, होसु पाइप। फिमुरिना छिप खोङजाङ फेङोन ताउएस सुगो फैनन थरौन मुरी हुल्य खादोरक मान्दुन सल्बिमिदा। फितमुल अथवा फिम्मुल, फिम्मुल भनेको आकाशको पानी, वर्षा, वर्षाको पानी अथवा घर, कारखाना, हस्पिटल आदिद्वारा प्रयोग गरिसकेपछि फ्याँकिने फोहोर पानी बग्ने गरी बनाएको एउटा सुविधा भन्छ, त्यो भनेको हाँसुदो ढल नम्बर 3 को सही एन्सर। क्वेसन नम्बर 17 देखि 18 यी खुरे नियोङ्गा खातन खसुन खोर्सिप्से यो हरको विषय उस्तै छान्नुहोस्। हाङ्गुएसनन छेसा फोङसुबी इसुमिदा कोरियामा चाहिँ श्राद्ध गर्ने चलन छ। छेसानन नामा इन्नन खाजोदुरी थोरा खासिन बुनुल सेङ्गा घाम्यो। छेसा श्राद्ध चाहिँ बाँचिरहेको परिवारहरूले मृत्यु भएको व्यक्तिहरूलाई सोचेर अथवा याद गरेर हे मादा प्रत्येक वर्ष खुबुनी थोराखासी नारे उहाँहरू मृत्यु भएको दिनमा छिनेनिदा मनाइन्छ, श्राद्ध गरिन्छ। छेसा साङेनन छन नामुल ख्वाइल खोगी दोङ छङसङ सुरुगे छुङबी हान उम्सिगल ओलिमिदा। श्राद्ध गर्ने टेबलमा चाहिँ रोटी, नामुल हरियो टुसा उम्रेका खानेकुराहरू, फलफूल, मासु आदिलाई पवित्र आत्माले तयार गरेर चढाइन्छ, खाना चढाइन्छ। छेसा जुङ्गेस श्राद्धहरू मध्येमा मेङजलते छिनन छेसारुल चाडपर्वमा मनाउने श्राद्धलाई चाहिँ छारे रागो हामीदा छारे भनेर भनिन्छ। छेसावा छारेनन उम्सिगल छुम्बी हागो। छेसा र छारेमा चाहिँ खाना तयार गरी छरुल ओलिनन मोसुबुन ढोक्ने चलन चाहिँ पिसुतामिदा उस्तै हुन्छ। हाजिमान तर पनि छारेनन् छारे चाहिँ हान बुनी आनिन एकजना व्यक्तिको मात्र नभएर यर छोसङ दुल्के विभिन्न पितृहरूको छिनेनन् खसी छेसावा थारुन छमिन्दा। छारे छ, छारे चाहिँ एकजना व्यक्तिको मात्रै श्राद्ध नगरिकन धेरैजना व्यक्तिको एकैचोटि गर्ने यो श्राद्ध हो। यो श्राद्ध चाहिँ छेसा भन्दा अलिकति फरक छ भने मतलब छेसामा चाहिँ जो व्यक्ति मर्यो उसको मात्रै श्राद्ध गरिन्छ भने छारेमा चाहिँ त्यो वर्ष अथवा त्यो वर्षभन्दा अगाडि मृत्यु भएको सबैजनाको सामूहिक श्राद्ध गर्न सकिन्छ। अब हामी मिल्ने कुरा छान्नु पर्यो। छारेनन् छोसङ हान बुन उहान छेसा मिदा छारे चाहिँ पितृ एकजनाको लागि मात्रै श्राद्ध हो होइन, छारेमा हामी धेरैजनाको श्राद्ध गर्न सक्छौँ। नम्बर 2 छारेरल छिनेल तेनन् छारे गर्ने बेला अथवा श्राद्ध गर्ने बेलामा छरुल हाजी आनसुन्दा ढोक गरिँदैन, गरिन्छ। छेसा तेनन छेसा गर्ने बेला अथवा श्राद्ध गर्ने बेलामा यरकाजी उम्सिगल छुम्बी हामीले विभिन्न प्रकारको खाना तयार गरिन्छ। थोरा खासिन नारे, थोरा खासिन नारे मृत्यु भएकै दिनमा थुरिनन छेसानन गरिने श्राद्धलाई चाहिँ छारे भनेर भनिन्छ अरे। छारे भन्दा छारे हो भन्यो, होइन, गलत भयो। मृत्यु भएकै दिनमा गर्ने श्राद्धलाई हामी छेसा भन्छौँ। सही एन्सर नम्बर 4। क्वेसन नम्बर 18। छनन छिङ्गुगा मान सुनिता मेरो साथीहरू धेरै छन्। हाजिमान छनेनन् छिङ्गुगा फेल्लो अप्ससुमिता, तर पनि पहिले चाहिँ साथीहरू खासै थिएन। छिप फाके नागागना घर बाहिर निस्कने अथवा सारामद्रुल मान्नान खसुन मान्छेहरूलाई भेट्ने कुरालाई चाहिँ सिरोहेत्की तेमुनिँदा मन नपर्ने भएको कारणले गर्दा हो। खुरन्दे थियाक्योए थुरा खान हुए, तर पनि विश्वविद्यालयमा प्रवेश गरिसकेपछि, विश्वविद्यालय जोइन गरिसकेपछि छमजम थारन सारामदुर्गा हामके हानन छेमिरुल आल्गे थोएसुमिदा। झन्झन अरू मान्छेहरूसँग चाहिँ सँगै गरिने रमाइलो कुराहरू चाहिँ बुझियो, थाहा पाइयो। अतन खसल होन्जा हालते फोदा कुनै पनि काम एक्लै गर्दा भन्दा थ छुलगपको अझै रमाइलो र खेलगादो छुवाजे सुमिदा रिजल्ट पनि राम्रो भयो। 요즘은 집에서 혼자 보내는 시간이 많이 줄었습니다. हिजो आज चाहिँ घरमा एक्लै बिताउने समय चाहिँ घटाएको छु। मिल्ने कुरा छान्नु पर्यो। नम्बर 1, छनुन छिङ्गुदुलको हाम्के साम्निदा, म चाहिँ साथीहरूसँगै बस्छु, साथीहरूसँग बस्छु होइन, साथीहरू धेरै बनायो भनेको। नम्बर 2, छिङ्गुदुरी उरी छिबे छाजु ओम्निदा, साथीहरू हाम्रो घरमा धेरै आउँछ। नम्बर 3, छनुन थेआक्यो एस छौम छिङ्गुरुल सागै सुम्निदा, मैले चाहिँ विश्वविद्यालयमा पहिलोपटक साथी बनायो, पहिलोपटक साथी बनाएको होइन, धेरै चाहिँ बनाएको, थोरै थोरै त पहिले पनि बनाएको। नम्बर 4, इजेनन छिङ्गु दुर्गा औलिनन खसी आज छोसुम्निदा, हिजो आज चाहिँ साथीहरूसँग घुलमिल हुने मिल्ने कुरा चाहिँ ज्यादै राम्रो लाग्छ। नम्बर 4 को सही एन्सर। क्वेसन 19 देखि 20, थाम सलमेङ्गे आलमाजन अहिलो खुर्सी तलको वर्णनमा मिल्ने अहि छान्नुहोस्। नम्बर 1 मुयक व्यापार, नम्बर 2 खुकबाङ राष्ट्रिय सुरक्षा, नम्बर 3 छियान सेक्युरिटी, नम्बर 4 खोङअप उद्योग। थारन नाराए छिमिपिना उयमुरो भूत अन्य देशको हस्तक्षेप अथवा खतराबाट नारल आन्जन हागे छिकिन इलिन्दा देशलाई चाहिँ सुरक्षासँग अथवा सुरक्षा दिने काम हो। त्यो भनेको नम्बर 2 को खुकबाङ राष्ट्रिय सुरक्षा। नम्बर 20 ख्यङजे अर्थतन्त्र, हाल्यु कोरियन फिल्मको लहर, मुयक व्यापार बिजनेस, स्वीप भनेको निर्यात, सरी आयात, स्वीप भनेको आयात। 1990년대부터 중국과 동남아를 중심으로 인기를 얻기 시작하고 요즘은 유럽과 미국에서까지 유명합니다. 1990 दशकबाट सुरु भई चाइना तथा दक्षिण पूर्वी एसियालाई मध्यनजर गरी लोकप्रियता कमाउन सुरु गरी हिजो आज चाहिँ युरोप अथवा अमेरिकासम्म पनि प्रख्यात छ। यो भनेको नम्बर 2 को हाल्यु कोरियन फिल्मको लहर, 2 नम्बरको सही एन्सर।
부터 듣기 시험을 시작하겠습니다. 다음은 들은 것을 고르십시오. 21번 문제입니다.
21 नम्बरको प्रश्न हो। नम्बर 1 मा स्ट्याम्प छाप छ, नम्बर 2 मा यो उपहार छ, प्याकिङ गरेको छ, नम्बर 3 मा पासपोर्ट छ र नम्बर 4 मा क्याप टोकन छ। अब हेरौँ सही एन्सर कुन हुन्छ।
포장,
फोजाङ प्याकिङ नम्बर 2 को सही एन्सर।
22번 문제입니다.
22 number प्रश्न हो। 22 नम्बर 1 मा ट्राभल एजेन्सी, नम्बर 2 मा ओपन खुल्ला भनेछ, नम्बर 3 मा क्लोज बन्द भनेछ र नम्बर 4 मा चाहिँ आगो निभाएको छ। सुनौ के भन्छ।
문을 닫았어요.
मुनुल थादस्य ढोका बन्द भयो भन्छ, नम्बर 3 को सही एन्सर।
23번 지우개,
नम्बर 23 मा छिउगे इरेजर नम्बर 3 को सही एन्सर भयो।
24번,
24 नम्बर 1 मा छुक्कु, नम्बर 2 मा सुयङ पौडी, नम्बर 3 मा क्लास र नम्बर 4 मा चाहिँ बारी खनेको छ। सुनौ के भन्छ।
수업을 들을 수 있습니다.
क्लास लिन सकिन्छ। नम्बर 3 को सही एन्सर।
다음은 25번부터 29번까지 문제입니다.
25 देखि 29 नम्बरसम्मको प्रश्न हो।
다음을 듣고 그림에 알맞은 답을 고르십시오.
तलको सुनेर प्रश्नको मिल्ने जवाब छान्नुहोस्।
25번 문제입니다.
25 नम्बरको प्रश्न हो।
이것은 무엇입니까?
यो चाहिँ के हो? त्यहाँ क्यालकुलेटर दिएको छ। अब हेरौँ क्यालकुलेटर कति नम्बरमा भन्छ।
1. 칫솔입니다.
1मा छिसोल,
2. 수건입니다.
2मा सुगन,
수건 3. 계산기입니다.
नम्बर 3मा खेसानगी,
4. 면도기입니다.
4मा मेन्दोगी रेजर। सही एन्सर नम्बर 3 को खेसानगी क्यालकुलेटर।
26번 문제입니다.
26 नम्बर,
이 사람은 무엇을 하고 있습니까?
यो मान्छेले के गरेको छ? नुहाइरहेको छ। अब हेरौँ नुहाइरहेको कति नम्बर भन्छ।
1. 일을 합니다.
1 नम्बरमा इरल हामीले काम गर्छ,
2. 이를 닦습니다.
दाँत माझ्छ। नम्बर 2 दाँत माझ्छ।
3.
3
세수를 합니다.
सेसुले हामीले हातमुख धुन्छ।
4.
4
샤워를 합니다.
नुहाउँछ। नम्बर 4 को सही एन्सर।
27번 문제입니다.
27 नम्बर,
여기는 어디입니까?
यो ठाउँ कहाँ हो? त्यहाँनिर पानी जहाजहरू छ। हेरौँ कति नम्बर भन्छ पानी जहाजहरू रोक्ने ठाउँ।
1. 공항입니다.
खोङहाङ एयरपोर्ट हो।
2.
2
지하철역입니다.
छियाछल्यक सब रेल स्टेसन हो।
3. 버스 정류장입니다.
बस स्टप हो।
4. 여객터미널입니다.
यगेक टर्मिनल बन्दरगाह हो। नम्बर 4 को सही एन्सर।
28번.
28 नम्बर,
운동화는 한 켤레에 얼마입니까?
स्पोर्ट्स सुज एक जोरको कति हो? त्यहाँनिर 4 जोर छ, 4 जोरको हाम्के टोटल भनेर 32,000 दिएको छ। अब 32,000 चाहिँ 4 जोरको हो, एक जोरको कति हुन्छ त? 8 चौको 32, 8,000 पर्छ। अब हेरौँ 8,000 कति नम्बर भन्छ।
1. 8,000원입니다.
फाल्छन् 8,000।
2.
2
14,000원입니다.
मान साछन वन 14,000 वन।
3.
3
18,000원입니다.
मान फाल्छन् 18,000 वन।
4.
4
28,000원입니다.
28,000 वन। सही एन्सर भयो नम्बर 1 को फाल्छन् वन 8,000।
29번.
소방서는 어디에 있습니까?
सोभांश दमकल कार्यालय कहाँ छ? हेरौँ दमकल कार्यालय। दमकल कार्यालय चाहिँ ख्याङचाल्सको दायाँतिर अथवा उन्यङको पारिपट्टि छ। ल सुनौ कति नम्बरको सही भन्छ।
우체국 안에 있습니다.
उछेकुको आने हुला कार्यालयभित्र।
2.
2
은행 맞은편에 있습니다.
उन्यङ माजुन फेने ब्याङ्कको पारिपट्टि। उन्यङ माजुन फेने ब्याङ्कको पारिपट्टि।
3. 경찰서 위층에 있습니다.
ख्याङछाल्स उइछुङे पुलिस चौकीको माथिल्लो तल्लामा।
4.
नम्बर 4
병원과 은행 사이에 있습니다.
फेङवन र उन्यङको बीचमा छ भन्छ। सही एन्सर भयो नम्बर 2 को हुन्यङको खन्नपेन ब्याङ्कको पारिपट्टि।
다음은 잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 30번.
30 नम्बर। 30 नम्बरमा यहाँनिर हेरौँ जवाफहरू। ओनुल मोमी चोम आफायो, आज शरीर अलिकति दुखेको छ। 2 खु फेङ्गोने खाजी मास्यो, त्यो हस्पिटल नजानुहोस्। नम्बर 3 होइसा आफे छङ्गे गए खा पस्यो, कम्पनी अगाडि भएको हाडजोर्नी विभागमा गइहेर्नुहोस्। नम्बर 4 조금 다친 것 같은데 점점 더 아파 오네요। अलिकति चोट लागे जस्तो लागेको थियो तर झन झन दुखेर आयो। सुनौ प्रश्न।
수루 씨, 이 근처에 병원이 있어요?
सुरुजी, यो नजिक हस्पिटल छ?
계단에서 넘어졌어요.
भर्याङबाट लडे। यसको सही एन्सर हुन्छ नम्बर 3 को होइसा आफैनन छङ्गे गए खापस्यो कम्पनी अगाडि भएको हाड जोड्ने विभागमा गई हेर्नुहोस्।
31번,
31 नम्बरको अप्सनहरू छ। य खनल खोजाङ नाछ थवयो एसी बिक्रिएकोले गर्मी छ। फाजिरल इबुनिका सियोनानेयो प्याड लगाएकोले शीतल छ। उयोमान छागबी मानास आन्दयो खतराजनक काम धेरै भएकोले हुँदैन। छागफुगुल इबुमेन चोम फुलपेनेस आन्दयो कार्यपोसाक लगाएकोले अलिकति अप्ठ्यारो भएकोले हुँदैन।
작업복을 입으면 너무 더운데 반바지를 입어도 돼요?
यसको सही एन्सर हो नम्बर 3 को उयमान छागबी मानास आन्दयो खतराजनक काम भएकोले हुँदैन।
32번.
क्वेसन नम्बर 32 को अप्सनहरू छ। फोहाङिङल छाग्युङ आसेयो चस्माको प्रयोग गर्नुहोस्, सुरक्षित चस्माको प्रयोग गर्नुहोस्। फेन्तु थोङागो फुसुल छङ्री आसेयो पेनको बट्टा र ब्रस चाहिँ व्यवस्थापन गर्नुहोस्, मिलाउनुहोस्। मास्कुल सुगो इसस क्वेन्चनायो मास्क प्रयोग गरिरहेकोले ठिकै छ। छिगम खोद फेन्तु छिरुल छिजाकालकै अब तुरुन्तै पेन्टिङको काम सुरु गर्नेछ। सुनौ प्रश्न के छ?
지금 여기 페인트 냄새가 심하지 않아요?
अहिले यहाँ पेन्टको गन्ध कडा भएको छैन। यसको सही एन्सर हुन्छ नम्बर 3 को मास्कुल सुगो इसस खुइन्चनायो मास्क प्रयोग गरिरहेकोले ठिकै छ।
33번,
क्वेसन नम्बर 33 को अप्सन छ। थयोन हागी छने फेङ्गोन फी था न्याय डिस्चार्ज हुनुभन्दा पहिले हस्पिटलको फी सबै तिर्नुपर्छ। मानि छोआ ज्यास नेलिमेन थयोन हाल्सु इत्ते धेरै राम्रो हुँदै गएकोले भोलि चाहिँ हस्पिटलबाट डिस्चार्ज हुन सकिन्छ रे। अनि यहाँ होइन छाङ्गेका फाल्साङामेन अपाङ्गता देखा पर्यो भने फोसाङगुम दो फादल सुइत्ते क्षतिपूर्ति रकम पनि प्राप्त गर्न सकिन्छ रे। आनिया होइन खङ्गाङ फोमी सस सेङ्गाक छक्के नावस होइन स्वास्थ्य बीमा भएकोले सोचेको भन्दा थोरै आयो। सुनौ प्रश्न के छ?
내일 퇴원한다고 들었어.
भोलि चाहिँ डिस्चार्ज हुन्छ भन्ने कुरा सुने।
다 나아서 정말 다행이다.
सबै निको भएकोले साँच्चीकै राम्रो भयो, सौभाग्य भयो।
그런데 병원비가 많이 나왔지?
तर हस्पिटल खर्च चाहिँ धेरै आयो। अब यसको जवाफ हुन्छ नम्बर 4 को आनिया होइन धेरै आएन। खङ्गाङ फोमी सस स्वास्थ्य बीमा भएकोले सेङ्गाक भन्दा छक्के नावस सोचेको भन्दा थोरै आयो।
다음은 34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오. 34번.
34 नम्बर 34 अप्सन छागन मुयक होइसय थानेयो सानो बिजनेस कम्पनीमा काम गर्छु। 2 बसुल थागो छुल थेगुने बस चढेर आउने जाने गर्छु। नम्बर 3 छुमारेनन इलाजी आनगो सुययो सप्तान्तमा काम नगरिकन आराम गर्छु। नम्बर 4 होलगुबी मानन होइसेस इलागो सिफयो तलब धेरै भएको कम्पनीमा काम गर्न चाहन्छु। सुनौ प्रश्न के छ?
어떤 회사에서 일하고 싶어요?
कस्तो कम्पनीमा काम गर्न चाहनुहुन्छ? सही एन्सर होलगुबी मानन होइसेस इलागो सिफयो तलब धेरै भएको कम्पनीमा काम गर्न चाहन्छु।
35번.
क्वेसन नम्बर 35 अप्सन 1 आनियो छागब जाङे अपसयो कार्यस्थलमा छैन। नम्बर 2 आनियो छिगम छागब जुङिमित अहिले काम गरिएको छ। नम्बर 3 आनियो होइन फल्स था कुन्ना सयो पहिले सबै सकियो। नम्बर 4 आनियो छागब फोगोल इब्जी आना सुनिदा कार्य पोषक लगाएन। सुनौ प्रश्न के छ?
작업은 다 끝났습니까?
काम सबै सकियो। यसको जवाफ हुन्छ आनियो होइन सकेको छैन। छागब जुङिमिदा काम भइरहेको छ। छिगम छागब जुङिमिदा अहिले काम भइरहेको छ। नम्बर 2 को सही एन्सर।
다음은 36번부터 37번까지 문제입니다.
36 37 को प्रश्न हो।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
तलको सुनेर विषयसँग सम्बन्धित चित्र छान्नुहोस्। ल नम्बर 36 हेरौँ। नम्बर 1 मा खानाको भाँडाहरू उठाउँदैछ। नम्बर 2 मा आरामले काम गर्दैछ सङ्गीत सुन्दै। नम्बर 3 मा किताब पढिरहेछ। नम्बर 4 मा खाना बनाइरहेको छ। सुनौ के छ यसको नम्बर 36 को।
36번.
주말에 뭐 했어?
सप्ताहन्तमा के गर्यो?
오랜만에 고향 요리를 만들어 먹었어.
लामो समयपछि जन्मघरको खाना बनाएर खाएँ। खाना बनाउँदै गरेको नम्बर 4 को सही एन्सर।
37번.
37 नम्बर, 37 हेरौँ। नम्बर 1 मा कफी सप, नम्बर 2 मा सजम किताब पसल, नम्बर 2 मा थेसाग्वान दूतावास, थोसग्वान लाइब्रेरी र नम्बर 4 मा छ सेल्स लेखेको छ, त्यो भनेको डिपार्टमेन्ट स्टोर। सुनौ कति नम्बरको भन्छ।
지금 어디에요?
अहिले कहाँ छौ?
어제 산 바지를 환불하러 왔어요.
हिजो किनेको प्यान्ट परिवर्तन गर्न साट्न आए भन्छ। प्यान्ट किन्ने ठाउँ भनेको नम्बर 4 को सेल्स फेकुवा जम्मा भयो। नम्बर 4 को सही एन्सर।
다음은 38번부터 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
38번 문제입니다.
38 नम्बरको प्रश्न हो। थुरुन न्यौंगा मान्नन खसुल खोर्सेपछि सुनेको विषयमा उस्तै कुरा छान्नुहोस्। नम्बर 1, भान्जाङनिम केस हालमारी इसयो, भान्जाङनिमसँग गर्नुपर्ने कुरा छ। 2, यी सारामन खाची इलानन थोङ्ने उन्मिदा, यो मान्छेसँगै काम गर्ने सहकर्मी हो। नम्बर 3, यजागा अम्मु फ्याङ्ग्याङ फुतक हागो सुनिदा, महिलाले चाहिँ काम परिवर्तनको अनुरोध गरिरहेको छ। नम्बर 4, यजागा अम्मुरुल ओम्ग्यो थाल्लागो साजनिमके मालसुम थुरिल खम्निदा, महिलाले चाहिँ काम परिवर्तन गरिदिनुहोस् भनेर साउजीसँग चाहिँ कुरा गर्नेछ। सुनौ कुन चाहिँ सही हुन्छ।
반장님, 드릴 말씀이 있는데요.
फान्जाङनिम तपाईसँग गर्नुपर्ने कुरा छ।
그래요?
हो र?
무슨 일인데요?
के कुरा छ?
저는 포장부에서 일을 해보고 싶어요.
म चाहिँ प्याकिङ गर्ने विभागमा काम गरी हेर्न चाहन्छु।
포장부에서 일할 수 있을까요?
प्याकिङ विभागमा काम गर्न सक्छु?
알았어요.
बुझे।
사장님께 이야기해 볼게요.
साउजीसँग म कुरा गरी हेर्नेछु,
기다려 보세요.
पर्खिनुहोस्। ल यसको सही एन्सर हुने भयो नम्बर 3, 여자가 업무 변경 부탁하고 있습니다। महिलाले चाहिँ काम परिवर्तनको अनुरोध गरिरहेकी छिन्।
39번 문제입니다.
39 नम्बर हो। थेवाहु नामजानन अतके हागे सुम्निका वार्तालापपछि पुरुषले के गर्नेछ? खोयोङ सेन्तय छौनाएस साङदामुल हान्दा रोजगार केन्द्रमा फोन गरेर परामर्श लिन्छ। 2, वैसा सामुश्री छौनाएस मुनि हान्दा कम्पनीको अफिसमा फोन गरेर सोधपुछ गर्छ। 3, वैसा सामुश्री छौनाएस फोता हान्दा कम्पनीको अफिसमा फोन गरेर अनुरोध गर्छ। 4, खोयोङ सेन्तय छौनाएस सोसोङ हान्दा रोजगार केन्द्रमा फोन गरेर उजुरी गर्छ, मुद्दा हाल्छ। सुनौ प्रश्न के छ?
같이 일하는 직원과 성격이 안 맞아서 힘들어요.
सँगै काम गर्ने साथीसँग चाहिँ व्यक्तित्व चरित्र नमिलेर गाह्रो भएको छ।
그래서 농장을 옮기고 싶은데
त्यसैले कारखाना अथवा नोङजाङ कृषि फार्म चाहिँ परिवर्तन गर्न चाहन्छु।
어떻게 하면 좋을까요?
कसो गर्दाखेरि राम्रो हुन्छ होला?
그럼 고용센터에 이야기해보세요.
त्यसो भए रोजगार केन्द्रमा कुराकानी गरिहेर्नुहोस्,
거기에서 도와줄 거예요.
त्यहाँबाट सहयोग गर्नुहुनेछ।
아, 그래야겠군요.
ए, त्यसो गर्नुपर्ने रहेछ नि।
전화번호 좀 알려주시겠어요?
फोन नम्बर बताइदिनुहुन्छ?
제가 인터넷에서 찾아보고 알려줄게요.
म इन्टरनेटबाट खोजी हेरी जानकारी गराउनेछु। यसको सही एन्सर छान्नु पर्यो। वार्तालापपछि केटाले के गर्छ भनेर। केटाले के गर्छ भन्दाखेरि खोयोङ सेन्टरमा चाहिँ फोन गरिसकेपछि परामर्श लिन्छ, मैले कम्पनी परिवर्तन गर्न सक्छ सक्दैन भनेर। नम्बर 1 को सही एन्सर।
40번 문제입니다.
40 नम्बर।
थोरुन नेउङ्गा खातन खसुल खोर्सेपछि सुनेको विषयवस्तुको उस्तै कुरा छान्नुहोस्। नम्बर 1, योजनन होइसेस नामजरल मानल खम्निदा केटीले चाहिँ कम्पनीमा पुरुषलाई भेट्नेछ। 2, नामजनन थाम जुए वसुल सारेगा हमनिदा केटाले चाहिँ आउने हप्तामा कपडा किन्ने विचार गरेको छ। नम्बर 3, नामजनन थारुन सेगे ओसुरो फाकुगो सिपामनिदा केटाले चाहिँ अर्कै रङको कपडा परिवर्तन गर्न चाहन्छ। नम्बर 4, योजनन उचिगुए खास नामजागे वसुल फोनेल खम्निदा महिलाले चाहिँ हुला कार्यालयमा गएर केटालाई कपडा पठाउनेछ। सुनौ वार्तालाप के छ।
네, 하나 쇼핑입니다.
हजुर, यो चाहिँ हाना सोपिङ हो।
뭘 도와드릴까요?
के सहयोग गरौं?
주문한 옷을 받았는데
अर्डर गरेको कपडा मैले प्राप्त गरे।
옷이 좀 작아서요.
कपडा अलिकति सानो भएको कारणले गर्दा हो।
그럼 더 큰 것으로 바꿔드릴까요?
त्यसो हो भने अलि ठूलो खालको परिवर्तन गरिदिउँ।
네, 더 큰 옷으로 하고
हुन्छ। अलिकति ठूलो कपडा र
색깔도 파란색으로 바꾸고 싶어요.
रङ पनि निलो रङको परिवर्तन गर्न चाहन्छु।
알겠습니다.
बुझे।
그럼 받으신 옷을
त्यसो भए प्राप्त गर्नुभएको कपडा
저희 회사로 보내주시겠어요?
हाम्रो कम्पनीमा पठाइदिनुहुन्छ?
네, 그렇게 할게요.
हुन्छ, त्यसै गर्नेछु, तपाईँको कम्पनीमा पठाइदिनेछु।
그럼 내일 우체국에 가서 보내드리겠습니다.
त्यसो भने भोलि हुला कार्यालयमा गएर म पठाइदिनेछु। यसको सही एन्सर छान्नु पर्यो। सही एन्सर चाहिँ नम्बर 3 को नामजनन थारन सेगे ओसुरो फाकुगो सिपामनिदा केटाले चाहिँ अर्को रङको कपडामा परिवर्तन गर्न चाहन्छ। धन्यवाद।